हजुर, हेलो।
भेटेको पनि छु, बोलेको त के अरे लाइभमा त पालो आएको थिएन, भेट चाहिँ भएको थियो।
ल, म अहिले यता गुल्मी गएको छु, गुल्मी।
सम्झना, क्यामेरा खोल्नु होला है सम्झना।
ल जय होस्। अब के अरे यशोदा ठिक होस् चाँडै। अनाया के भएको तपाईँलाई? अनायाको नेटले काम छैन।
हजुर।
जय होस् सबैको, धन्यवाद, नमस्कार, welcome, thank you. Emily, hello.
मेरो नेट स्लो भयो कि के भयो खै?
गुरु नमस्कार।
इमिली बोल्नु, नमस्कार, कहाँबाट हुनुहुन्छ?
म यहाँ सिनामङ्गलबाट।
बोल्नु भएको छ अगाडि?
गुरु पालै आउँदैन कहिले पनि, जहिले बस्छ पालै आउँदैन थियो, आज चाहिँ आएको हो पालो।
तपाईँ कहिलेबाट हेर्नु भएको मलाई?
मैले त 1-1.5 वर्ष हुन लागिसक्यो हजुरलाई हेरेको, पालो चाहिँ नआउने के, जहिले लाइफमा बस्छ पालै नआउने।
1.5 वर्षदेखि कतिचोटि बोल्नुभयो तपाईँ?
बोलेकै छैन गुरु, मम्मीको चाहिँ पालो आउने, मेरो चाहिँ पालो आउँदैन थियो।
ल बर्बाद भयो। तपाईँले 1.5 वर्षदेखि हेरेर यो लाइभमा के देख्नुभयो इमली?
सबैजना निको भएको, सबैजनालाई आफ्नो प्रब्लम सल्भ भएको देखेँ।
मोबाइलबाट हेरेर विदेशमा स्वदेशमा कसरी ठिक हुन्छ भन्ने लाग्छ इमली तपाईँलाई?
यस्तो हो नि त गुरु, सबैको विश्वास हो नि त, विश्वास भएरै आइन्छ नि त।
तपाईँलाई के भएको छ?
मेरो चाहिँ यस्तो यस्तो छ क्या गुरु, यहाँ हेर्नु त, यस्तो यस्तो छ। अनि त्यही भएर मम्मीको चाहिँ निको हुन्छ, मम्मीको पनि थियो, अर्कै थियो, मम्मीको चाहिँ सेतो सेतो थियो, निको भयो। मेरो चाहिँ यस्तो यस्तो छ क्या।
मम्मी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
मम्मी अहिले युएसए होइसिन्छ।
अमेरिकामा। के हो मम्मीको नाम?
मम्मीको नाम चाहिँ राजु तिमसिना हो।
अनि यहाँबाट अमेरिकामा चाहिँ कसरी त्यस्तो सेतो सेतो ठिक भयो त फेरि नेपालबाट?
खोइ हजुरले फुक्दिसिन्छ निको हुन्छ। त्यो कहिले काहीँ हात सात दुख्यो ओऱ्यो भने फुक्दिसिन्छ, पानी फुक्दिसिन्छ, निको हुन्छ क्या। अनि त्यही भएर म पनि आएको, यस्तो यस्तो छ पुरै, अनि त्यही भएर हो गुरु।
अनि तपाईँ त यहाँ आश्रम, हाम्रो आश्रम यहीँ नयाँ बस पार्क छेउमा चाहिँ आउन सक्नुहुन्थ्यो नि, किन नआउनु भएको?
यस्तो गुरु मेरो बेबी छ नि त 6 महिनाको, अनि त्यही भएर हो।
त पानी ल्याउनुहोस्।
यहाँ छ गुरु।
यो पानी एक हप्ता पुर्याउने अनि त्यही पानी थप्ने, इमली तपाईँ क्लियर भएर आउनुहुन्छ।
ए हुन्छ गुरु, thank you गुरु।
जय होस्।
हस् गुरु।
अनन्या, तपाईँको नेटले काम गरेको छैन है, भित्र जानुहोस्, नेट भएको ठाउँमा जानुहोस्। अनन्या। कोपिला दङ्गाल, हेलो।
नेट भएकै ठाउँमा
गुरु नमस्कार।
कोपिला दङ्गाल बोल्नुहोस्।
काम गरिरहेको छैन खै।
हजुर,
नमस्कार गुरु, म चाहिँ कोपिलाको भाइ हो। खासमा चाहिँ कोपिला चाहिँ तपाईँसँग एक दुईचोटि बोल्नु भएको रहेछ दिदी चाहिँ।
कहाँबाट हुनुहुन्छ तपाईँ?
म झापाबाट हो, झापा ठुलोबारेबाट।
बोल्नुहोस्, कहाँबाट? हजुर,
अनि मैले हेर्न चाहिँ तपाईँलाई अस्तिदेखि हेरिरहेको थिएँ, तर मेरो फोनबाट चाहिँ ट्राई गर्दा गर्दा भएन, अनि दिदीकैबाट ट्राई गर्दाखेरि भयो र त्यही भएर बोल्न अहिले पाएँ।
दिदीलाई चाहिँ के बिराम थियो?
दिदीलाई चाहिँ त्यो कम्मरहरू दुख्ने नसा सम्बन्धी जस्तो खालको बिराम थियो, तर आज चाहिँ खासमा हाम्रो बिरामी चाहिँ बुवा हो, खासमा चाहिँ बुवा हुनुहुन्छ मसँग।
होइन, दिदीलाई चाहिँ कम भएको छैन?
दिदीलाई निकै कम भइरहेछ, एकदमै राम्रो भइरहेछ।
उहाँसँग मेरो भेट भएको छैन।
भेट्दै चाहिँ भएको छैन, फोनमा चाहिँ कुरा भएको छ दिदीसँग तपाईँको।
अनि फोनमा हेरेर नसा चेपियो कसरी ठिक हुन्छ त?
होइन, तपाईँसँग लाइभमै यहीँ आएर चाहिँ उसमै कुरा गर्नुभएको दिदीले दुईचोटि कुरा गर्नुभएको रहेछ तपाईँसँग।
बुवालाई के भयो?
बुवालाई चाहिँ अब बुवाको यस्तो छ, बुवाको खासमा भनेको सुरुमा आँखामा समस्या आयो, अनि त्यहाँदेखि उपचार गर्न लगियो होइन, अनि लगेपछि फेरि टाउको एकचोटि एमआरआई गर्नुपर्छ भन्नुभयो, अनि टाउको एमआरआई पछाडि टाउकोमा एउटा ट्युमर जस्तो देखियो, त्यसको उपचार पनि गर्यो, त्यहीँ काठमाडौँमा ल्याएरै गरेको मैले त्यो अनुपमा न्युरोमा। अनि पछाडि चाहिँ के भयो भने बुवाको हल्का फेसहरू बाङ्गो भयो, अनि घाँटीबाट निल्न समस्या भयो, निल्न सक्नु भएन, अनि घाउ पनि ठिक भयो यता अपरेसन गरे ठाउँमा, तर त्यहाँ पानी जम्यो क्या, अनि पानी जम्यो, अनि एउटा आँखामा पनि अहिले समस्या आइरहेछ, आँखा एकदम पोल्ने खालको, अनि हल्का दुख्ने खालको, अनि त्यो जुन यतापट्टि यो बाँधेको छ मैले बुवाको यो
हजुर हजुर, ल बुवालाई पानी ल्याउनुहोस्।
पानी हालेको छ गुरु।
ल बुवालाई त घाँटीतिर पानी दलिदिनुहोस्, पानी खुवाउनुहोस्। बुवा ठाउँमा आउनुहुन्छ। हेलो,
हुन्छ गुरु।
ढिलो भएको उनीहरूलाई। हेलो, लाइभ बसेको छु कि म? हिँड्नु न, रेडी भएर गाडी बोलाउनु, गाडी बोलाउनु भयो? छिटो छिटो गर्नु, ढिलो भइसक्यो। ओम शान्ति। ल खै कता जानुभयो? ए खै कता जानुभयो? उहाँ हराउनु भयो छैन। सम्झना, हेलो।
सम्झना बोल्नुहोस्।
दर्शन गुरु,
दर्शन नमस्ते, कहाँबाट हुनुहुन्छ?
म यता ललितपुरबाट।
बोल्नु भएको छ अगाडि?
नै फर्स्ट टाइम हो हजुरसँग।
कहिलेबाट हेर्नु भएको सम्झना मलाई?
अस्ति 4 दिन अगाडि हेरेको थिएँ।
4 दिनबाट के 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 देखियो, के नाटक गरे होला गुरुले भन्ने हुँदैन सम्झना?
नै नै नै,
के चाहिँ आयो मनमा चाहिँ?
हजुरको भिडियो त म पहिला पनि एकचोटि हेरेको थिएँ पहिला। अनि अस्ति
तपाईँलाई के लाग्यो मनमा चाहिँ भन्नु न। यो मोबाइलबाट हेरेर विज्ञानको जमानामा फुफू गर्दा ठिक हुने के भएको भन्ने मनमा आउँदैन?
नै नै, हजुरको भिडियो मैले 2-3 वर्ष अगाडिदेखि पनि हेरेको थिएँ। अनि एक्कासी अस्ति चाहिँ मेरो के प्रब्लम आयो भने युरिन इन्फेक्सन थियो मेरो त्यतिखेर।
हजुर।
त्यतिखेर चाहिँ अनि भिडियो एक्सरे गर्नु भन्नुभएको थियो डक्टरले। भिडियो एक्सरे गर्न जाँदाखेरि चाहिँ गल ब्ल्याडरमा सानो सानो मासु पलाएको छ भनेर भन्नुभएको थियो कि। अनि त्यतिखेर भनेको थिएँ। अनि त्यही दिन म हजुरसँग हजुरको भिडियो हेरेको थिएँ कि, त्यही दिन हेरेँ। अनि पछि त्यो भन्नुभयो। अनि पछि अस्ति मैले फेरि अर्को ठाउँमा पनि चेकअप गर्न गएँ क्या, विश्वास नलागेर एक ठाउँको मात्र विश्वास नगरेर अनि अर्को ठाउँमा चेकअप गर्न गएँ। त्यतिखेर फेरि बसमा जाँदै थिएँ, हजुरको भिडियो देखाएको थिएँ कि मैले। बसमा जाँदा हेर्दै जाँदै थिएँ, हजुरको भिडियो देखाएको थिएँ, हेर्दै गएको थिएँ। अनि फेरि त्यहाँ चाहिँ के भन्नुभयो भने मनमा चाहिँ हजुरलाई चाहिँ सम्झाएको थियो, सम्झिन चाहिँ। अनि त्यहाँ चाहिँ फेरि छैन हजुरको त्यस्तो केही पनि प्रब्लम छैन। अनि त्यस्तो उहाँले कसरी भन्न सक्नुभयो, त्यस्तो प्रब्लम नै छैन भनेर भनिदिनु भयो क्या उहाँले।
जय होस् सम्झना, तपाईँसँग बोलेको चाहिँ छैन म।
हजुर छैन, म अधिकारी दादासँग चाहिँ कुरा भएको थियो, गुरुको नम्बर दिन्छु नि, मलाई यस्तो यस्तो प्रब्लम छ, कस्तो कस्तो प्रब्लम चाहिँ सल्भ हुन्छ उहाँसँग भनेर चाहिँ मैले उहाँसँग चाहिँ कुरा गरेको थिएँ।
हजुर। अनि तपाईँको अर्को ठाउँ एक्सरे गराउँदा फेरि छैन सम्झना? तपाईँले अर्को ठाउँ तपाईँले चेक गराउँदाखेरि चाहिँ छैन, फेरि त्यो सिट छैन।
हजुर मैले अनि अर्को ठाउँमा गएँ, त्यो दिन फेरि ट्याक्क हजुरको भिडियो फरुमा आएछ क्या। अनि गएँ, I don't know, मलाई थाहा छैन फेरि केही पनि। अनि उहाँ चाहिँ भन्नुभयो बिहान खाली पेटमा आउनु भनेर भन्नुभएको थियो। अनि पानी सानी खाएर गएको थिएँ। अनि उहाँ चाहिँ छैन यस्तो केही पनि हजुरको छैन, अलिकति फ्याट चाहिँ देखिया छ भनेर भन्नुभएको थियो कि। अनि अब एकचोटि चाहिँ जान्छु, जान चाहिँ भए पनि हजुरसँग एकचोटि चाहिँ बोल्न मन लागेको थियो, बोल्ने भेटेँ, खुसी लाग्यो।
धन्यवाद। ल पानी ल्याउनुहोस्। ओम ल भ्याउनु हो भने हामी यो सीमान्त गुरु आश्रम तारकेश्वर भनेर गुगल सर्च गर्नु हो भने हामीलाई भेटिन्छ
हस् हस् हस्।
है त। जय होस्, सबैको जय होस्। 1000 जना हुनुहुन्छ, म अलिकति व्यस्त छु, सबैजनालाई 1000 जनालाई हेर्न सक्दिनँ। म भरे बेलुका 8 बजी लाइभमा आउनेछु। सम्पूर्णको जय होस्। दिपिका हेलो, दिपिका बोल्नुहोस्।
गुरु नमस्ते,
नमस्ते, कहाँबाट हुनुहुन्छ?
म डडेलधुरादेखि हो गुरु।
बोल्नु भएको छ?
हजुर म बोलेछु दुईचोटि।
के भयो दिपिका तपाईँलाई?
मेरो ग्यास्ट्रिकको समस्या हो गुरु। म योभन्दा पहिला मैले उ गरेर मेरो बुढा बोल्नु भएको थियो, उहाँको चाहिँ नाकको समस्या थियो, पिनास भएको थियो, उहाँलाई चाहिँ धेरै सन्चो भयो हजुरको लाइभमा आएर।
उहाँसँग मेरो भेट भएको छैन?
एकदमै भेट भएको छ गुरु, बोल्नु भएको छ लाइभबाट उहाँ।
होइन, कहाँ प्रत्यक्ष भेटेको छु छैन?
नै भेट भएको छैन, उसरी यसरी लाइभबाटै भएको, लाइभबाट दुईचोटि।
गुरु आउनु न, यो कसरी तान्ने, क्यामेरा अन गर्ने?
प्रत्यक्ष नभेटिकन कसरी ठिक भयो तपाईँको बुढालाई पिनास?
एकदमै विश्वास भएर ठिक भयो गुरु, हजुरको शक्ति अनि हाम्रो विश्वास एकदमै राम्रो भएको छ।
क्यामेरा।
अन्त फेरि बिचमा धेरै कोसिस गरेँ मैले, हजुर के अरे लाइभमा आउन सकेन, यसरी माथि गेस्टमा आउन सकिनँ। आज चाहिँ धेरै दिनपछि आइयो। मैले चाहिँ एकचोटि हजुरलाई देखाएको छु, मेरो पनि धेरै सल्भ भएको छ गुरु। अनि मेरो चाहिँ छाती पोल्ने एकदमै समस्या छ गुरु, यो ग्यास्ट्रिकको, अनि तल्लो पेट सम्बन्धी पनि छ,
पानी ल्याउनुहोस्, पानी ल्याउनु त दिपिका, पानी ल्याउनुहोस्, पानी ल्याउनुहोस्। ओम
ढाड पनि दुख्छ गुरु। आइदिनु छिटो छिटो आइदिनु सानो।
यो पानी लाउने, पानी खाने।
मेरो गुरुजी, मेरो छोरीलाई पनि एकैछिन हेरिदिनु गुरु। यो चाहिँ पढाइमा एकदमै कमजोर छ गुरु, पढेको कुराहरू एकदमै बिर्सिन्छ, एकदमै त्यो दिमाग।
नमस्ते गुरु।
नमस्ते। ओम शान्ति। ल यही पानी आमा छोरी यही पानी खाने।
गुरुलाई भेटाइदियो कि भेटाइदियो मान्छे जहिले यसलाई राम्रो गरिदिनु।
जय होस्। प्रेम कुमारी प्रेम, हेलो प्रेम कुमारी प्रेम बोल्नुहोस्।
हेलो गुरु
नमस्कार। हजुर नमस्ते, कहाँबाट हुन्छ?
नमस्ते। म दुबईदेखि।
बोल्नु भएको छ अगाडि?
दुईचोटि बोलेको थिएँ, हिजो तान्नुभएको थियो, फेरि मेरो नेटले काम गरेन अनि फेरि झरिहाल्यो।
तपाईँलाई के भएको?
मलाई चाहिँ गुरु ग्यास्ट्रिक भएको अनि यो पछाडि घाँटी दुख्ने, सुत्न नसक्ने, अनि यहाँनिर दाना पनि थियो गिर्खा। अर्को फेरि अहिले फेरि खुट्टा दुख्न लाग्छ गुरुजी।
तपाईँलाई मैले हेरेपछि के चेन्ज, तपाईँलाई मैले हेरेपछि के चेन्ज भयो?
खुट्टा राति
धेरै चेन्ज भएको छ गुरुजी, आँखामा मासु पनि पलाएको धेरै कम भएको छ।
तपाईँ दुबईमा, म नेपालमा, कसरी तपाईँको मासुको डल्ला गयो त?
अब हजुरको शक्ति मेरो विश्वास।
जय होस् प्रेम कुमारीलाई। पानी ल्याउनुहोस्।
अनि गुरुजी, अनि के अरे राति मेरो 2 घन्टासम्म खुट्टा दुख्छ, राति 12 बजेदेखि।
यो पानी 12 बजी नै लाएर घुँडामा खुट्टामा लाएर सुत्ने, आजदेखि सक्यो बिराम प्रेम कुमार।
अनि यो पनि तेल पनि फुक्दिनु।
ओम शरण जय होस्। सुषमा डन हेलो, खै सुषमा? ल ऋषिराम हेलो, म्युट खोल्नु ऋषिराम।
दर्शन।
दर्शन नमस्कार।
के काम?
कता हो तपाईँ?
हामी यति बाटोमै छौँ गुरु।
कुन ठाउँमा आइपुग्नु भयो?
अब हजुर नआइकन हामी ठाउँ कहाँ आउनु त?
बुटोल आउने,
हजुर माथि निस्किनुहोस्, हामी माथि पुगिहाल्छ हजुर पुग्दा।
बुटोल आउने, बुटोल। अहिले कुन ठाउँ हो?
गुरु
अहिले कुन ठाउँ हो भने?
तपाईँको नजिक नजिकै छौँ हामी, भेट्छौँ, आउँदैछौँ।
काठमाडौँ छेउछाउ हो।
हजुरले पहिला मलाई पानी फुक्स्यो, अनि त्यसपछि अहिले अरू कुरा चाहिँ पछि गरौँ, अहिले काटिदिइहाल्छन् फेरि।
जय हो श्री श्रीरामको। सुषमा डन हेलो,
हेलो, नमस्कार गुरु।
नमस्ते, कहाँबाट हुन्छ?
सुर्खेत बबाईबाट।
के भयो?
बबाईबाट।
सुर्खेत बबईबाट।
के भयो?
ढाड दुख्ने, खुट्टा दुख्ने, हिँड्नु नहुने, निलाएको जस्तो हुने, पोल्ने, हिँड्नै नमिल्ने।
पानी ल्याउनुहोस्, पानी ल्याउनुहोस्, पानी।
हजुर
ल यो पानी लाउने, पानी खाने। अब बुवा 1 घन्टापछि हिँड्न थाल्नुभयो।
हजुर हस्।
जय हो सबैको, नमस्कार, welcome, thank you. Sandy hello,
गुरु नमस्ते,
नमस्ते बाबा, नमस्ते। कहाँबाट हुन्छ?
म काठमाडौँदेखि गुरु। तपाईँको लाइभ मैले सधैँ हेर्छु, कहिले गेस्टमा आउन मिल्दैन, खै के भएको, गेस्ट गरेको गरे।
अनि यही आश्रममा आउनुभएको हुन्थ्यो नि त।
कहाँनिर आश्रम पनि थाहा भएन गुरु, एकचोटि चाहिँ आउँछु आश्रम पनि।
के भयो तपाईँलाई?
मेरो गुरु खुट्टा पोल्ने, खुट्टा उर्किने, हिँड्नै नआउने, अनि शरीर सबै चिलाउने भएर हो हस्पिटल गयो, हस्पिटल गएर केही देखाउन्न।
त पानी ल्याउनुहोस्। ओम यो पानी खुट्टामा लाउने, पानी पिउने, भोलि बिहानबाट, भोलि भरे बेलुकाबाटै सन्चो हुन्छ है सेन्टी।
हस् गुरु हस्।
जय होस्। शिला सुनार हेलो,
नमस्कार गुरु,
नमस्कार, कहाँबाट हुनुहुन्छ?
म थोडीबाट
ढोडीबाट?
बिर्सिनु भयो, हेटौँडा भेट भएको थिएन हाम्रो।
ए अँ शिला चिने मैले। अँ हजुर
म त्यतिखेर पुगेको अलि त्यतिखेर राम्रो भएको थियो, फेरि त्यस्तै भयो क्या समस्या।
हजुर।
म त्यतिखेर पुगेको अलि त्यतिखेर राम्रो भएको थियो।
ल पानी ल्याउनु, पानी ल्याउनु, पानी। ओम ल शिला, त्यो पानी खाने, पानी लाउने, फेरि ठाउँमा आउँछ।
हुन्छ गुरु, ल।
जय हो शिला। एलेक्स बासु पौडेल हेलो, एलेक्स बासु नमस्कार, कहाँबाट हो?
हेलो हजुर गुरु नमस्ते। हेलो हजुर गुरु नमस्ते।
नमस्ते, कहाँबाट हो?
म गुरुदेव साउदीबाट।
बोल्नु भएको छ अगाडि?
नै बोले छैन।
कति भयो हेरेको?
मैले हेर्न लागेको 2 महिना भयो गुरुदेव।
के भयो तपाईँलाई?
मेरो चाहिँ 1 वर्ष भयो यो हातदेखिबाट स्टार्ट भएको। यो हात दुख्नेबाट छुँदाखेरि के हुँदैन। हस्पिटल पनि 2-3 पटक गएँ, औषधि खाएर पनि ठिक हुँदैन। अनि अहिले फेरि यो हातबाट सुरु भएको, अहिले यो भाग दुख्छ पुरै। 1 वर्ष भयो पोहोरको असारदेखिबाट। फेरि मेरो मम्मीको पनि यही समस्या छ सेम। उता पनि हस्पिटल मम्मीले पनि 3-4 ठाउँ गर्नुभयो भएन, भक्कल छ भने 2टा पाठा चढायो त्यो पनि भएन। एकदमै धेरै नै गाह्रो भइरहेको गुरुदेव।
घर कता हो?
मलाई चाहिँ 1 वर्ष भयो। मेरो चाहिँ अर्घाखाँची घर चाहिँ
कति केजीको पाठा चढाएको?
दुईटा, एउटा त्यो अरूले त्यो घरमा सन्चो नहोस् भनेर उल्टो भक्कल राख्दैछन् भनेर एउटा पोहोरको दसैँमा चढाएको, एउटा चाहिँ अहिले यही साउनमा चढाएको। त्यो चढाएर पनि हुँदैन, नहेराको पनि ठाउँ छैन। हस्पिटल पनि बुटोल सन्धिहरूको नहेराको चेक गराएको पनि ठाउँ छैन मम्मीले। मैले पनि यहाँ 2-3 पटक चेक गराइसकेँ। कहिलेकाहीँ त ड्युटी नै नसक्ने हुन्छ।
आमालाई उता गुल्मी रेसुङ्गा पठाइदिनु, कति टाढा पर्छ?
अर्घाखाँचीदेखि टाढा त पर्दैन त्यति धेरै। त्यही गुल्मी आउनुभयो हजुर?
रेसुङ्गामा छु म अहिले।
ए उसो भए म मम्मीलाई भन्छु।
यहाँ करिब 944जना, लगभग 1000जना हुनुहुन्छ।
एकदमै धेरै नै त्यो।
हामी 17, 18देखि 25 गतेसम्म गुल्मीको रेसुङ्गाको महोत्सवमा हुनेछौँ।
हजुर
त्यहाँ शिविर छ हाम्रो 8 दिनको। विश्वास हुने आउनु होला, रेसुङ्गा छौँ हामी।
हजुर, हस् हुन्छ, हस् हुन्छ गुरुदेव।
ल पानी ल्याउनुहोस्।
सेम मम्मीको र मेरो समस्या एउटै नै।
ओम।
हस्
ल यो पानी लाउने अनि पानी खाने अनि शनिबार आउने 50% ठिक हुन्छ यसलाई।
हस् हस्, यो तेल नि पुग्दैन
ओम।
तेल।
ल हिँडेको। हेलो सुभाष, हेलो
रूपा हजुर म्युट बस्नु है।
सुभाष बोल्नुहोस्।
खानुहोस् त भनेर।
खै सुभाष? सुभाष बोल्नु भएन।
गुरुदेव प्रणाम। हजुर
नमस्कार
नमस्कार,
गुरुदेव
प्रणाम गुरुदेव।
हजुर, नमस्ते गुरुदेव।
प्रणाम प्रणाम प्रशान्त सर। हजुर
आराम होइसिन्छ नि।
म
हजुर हजुर, क्यामेरा खोलिदिनुहोस् है सुमित्रा, क्यामेरा खोल्नुहोस्।
मलेसियाबाट गुरुदेव।
भोलि प्रशान्त सर 9 बजे, 9 बजी गए,
ए हस् गुरुदेव, म त्यतिकै छु।
मलाई चाहिँ रातिमा एकदम यो खुट्टाहरू पोल्ने अनि ज्वरो आउला चाहिँ
9 बजीको।
हस् हस् गुरुदेव हस्।
हुने।
गुरुदेव
पानी ल्याउनु सुभाष।
मलाई चाहिँ रातिमा मलाई ज्वरो आउला चाहिँ हुने, एकदम निद्रा नलाग्ने हुन्छ क्या गुरुदेव।
कामता कुँवरलाई अस्ति नै म एक महिना भयो हजुरसँग गर्न खोजेको। एकजना यहाँ कल्याणी कुँवरलाई माथि तानिदिनु, मलाई तल झारिदिनु त।
ल सुभाष, यो पानी पिउनु, खानु अनि अब आउनु, शनिबार आउनु सुभाष। अब अझ टङ्क सर के भन्नुभयो?
हजुरलाई अस्ति नै भयो, मेरो त्यहाँ बिरामी यहाँ तल हुनुहुन्छ कल्याणी कुँवर, मलाई कल्याणी कुँवर हुनुहुन्छ, उहाँलाई माथि तानिदिनु र मलाई तल झारिदिनु त गुरु।
ईशा, ईशा तपाईँको आवाज आयो, म्युट गर्नु त ईशा। हजुर हजुर, यो कल्याणी कुमार यहाँ 1000जना हुनुहुन्छ, कता हो कता? कल्याणी माथि।
कुँवरलाई ए हुन्, अहिले यहाँ गुरु भनेर लेख्ने हुन्।
ल कल्याणीलाई तानिदिनु त प्रशान्त सर।